दर्शकवृन्द नमस्कार। माननीय शान्ता चौधरी र श्री भगवती न्यौपानेद्वारा रचित गीतको श्रव्य दृश्य सामग्रीलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट असोज 14 गते मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा सार्वजनिक गरियो। उक्त कार्यक्रममा चारवटा गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको थियो। गीतमा शान्ता चौधरीका सङ्घर्षका कथा र देशभक्तिपूर्ण भावना समेटिएको छ।
जात जातमा बाँडिएर लड्न दिनौ भन्नेलाई।
उक्त कार्यक्रममा चर्चित गायक श्री बद्रि पंगेनीले प्रधानमन्त्रीका अगाडि गुनासाका चाङहरू लगाएका थिए।
महलहरू थपिँदैछन्, झुपडी त चुहिँदैछ। सबैलाई मेरो नमस्कार छ। अब गीत अलिकति ट्र्याक राम्रो भयो, यो गीत गाउनुहुन्थ्यो, जात जातमा भाँडिएर लड्न दिनौ भन्नेलाई। यो गीत मलाई त आउँछ, तर म अर्को गीत यहाँ गाउनु पर्ने देखिरहेको छु। अब यहाँ गीतहरू धेरै गाउनु पर्ने छन्। सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्न भएको धेरै हो। अघि तपाईँ धेरै व्यस्त हुनुहुन्छ कि क्या, कता हराएको भन्दै हुनुहुन्थ्यो। मैले म हराएको होइन, तपाईँले माया मारेको भनेको छु। पहिला पहिला अलिक बढी माया गर्नुहुन्थ्यो। मेरो एउटै गुनासो सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हुन त अब राष्ट्रको दीर्घकालीन महत्त्व राख्ने ती विकास निर्माणका योजनाहरू अगाडि नबढेका होइनन्, बढेका छन्, हुँदैछन् होलान्, तर अहिलेका लागि हामी यो सरकारको पक्षमा गीत गाउनेहरू, सम्माननीयज्यूले नेतृत्व गरेको पार्टीको गीत गाउनेहरूलाई बाँच्न पनि गाह्रो भइरहेको छ। केही बोल्नै हुँदैन, केही लेख्नै हुँदैन, गाली गरिहाल्छ। त्यसकारण मेरो एउटै अनुरोध छ सम्माननीय प्रधानमन्त्रीज्यूले, अब हामीले यो गर्छौँ, यो सरकारले यो गर्छ भन्ने भन्दा पनि यो सरकारले र हामीले यो गऱ्यौँ भन्ने बेला आएको छ सम्माननीय प्रधानमन्त्री। म यति मात्र भन्न चाहन्छु। अघि एउटा त्यो गीत मैले गाउँदाखेरि त्यो विकास भन्ने ठाउँमा चाहिँ अलिकति बिग्रेछ। अनि हाम्रो मेरो आदरणीय भगवान भण्डारी दाई, मेरो गुरु पनि हुनुहुन्छ, उठिदिनुहोस्। उहाँले चाहिँ यहाँनिर अलिकति बिगारेर गाएछौँ बद्री भन्नु पनि हो। अनि मैले जानी जानी बिगारेको दाई भने, किन भने यो गीतलाई मैले अब यो कलङ्कीको त्यो अन्डरपास यताउति सबै राम्रो छ, त्यो बाटो पनि ठिकै छ, थानकोटनिर पुग्ने बेलामा अलिकति बिग्रेको बाटो छ नि, त्यस्तै बनाएको दाई भने मैले। त्यो बाटो यतातिरको बाटो हेर्दाखेरि सानोतिनो देखिने, तर जनताले साह्रै शास्ति भोग्ने यी समस्याहरूमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने आशा राख्छु। र यो अलिकति सचिवालय के कसो भएको, कुन्नी केही केही चेन्ज फेन्ज गर्नुपर्ने भएको हो कि सचिवालय अलिकति भने जस्तै चुस्त पुस्त छैन भन्ने प्रमाण यो माइक्रोफोन र यो साउन्ड सिस्टम पनि हो है प्रधानमन्त्रीज्यू, हो यो पनि हो है। म ध्यान गराउन चाहेँ। अब मैले नै यो साउन्ड सिस्टम मैले नै किन्छु भनेर सहयोग गर्छु भन्दा पनि नमिल्ने, यतिसम्म साउन्ड सिस्टम किन्नसम्म सक्थेँ मैले। अस्ति नै पनि गीत गाएको यस्तै थियो, अहिले पनि यस्तै लेख्छ। त्यसो भए हुनाले म अलिकति यो यस्तो सानोतिनो कुरा त प्रधानमन्त्रीलाई थाहा हुने कुरा भएन, सचिवालयले अलिकति ध्यान दिए हुन्थ्यो, के भएको छ कुन्नी, यति निवेदन गरेँ मैले। पैसाहरू फस्टाउँदैछन्, विचारहरू तुहिँदैछ। मैले अहिले यति नै भनेँ। Thank you so much. Thank you.